FM welcome to new day new vlog. I सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अब सदा जस्तै मैले हजुरको माझमा आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज हामी सबजना त्यहाँका केटाहरू मिलेर है, यतातिर सबजना केटाहरू मिलेर आज चाहिँ हामी जङ्गलतिर आइसकेका छौँ। आज चाहिँ हामीसँग एउटा स्पेसल चिज छ।
के चिज हो यो?
यो भनेको कुखुरै च्याप यसलाई लग्ने, जङ्गलतिर जाने, रमाइलो गर्ने भन्ने प्लानले हामी निस्किसकेका छौँ भने अब आजको भ्लगमा के कस्तो हुन्छ तपाईँले हेर्दै जानुहोस्। म जोड्दै जोड्दै जान्छु, रमाइलो गर्दै गर्दै जान्छु, तपाईँहरूलाई मनोरञ्जन गराउँछु अनि म पनि रमाउँछु। भिडियोलाई चाहिँ कन्टिन्यू गर्नुहोस्, च्यानललाई लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हामी फाइनली हाम्रो लोकेसनमा आइसकेको छौँ। आजको हाम्रो लोकेसन यही हुने भयो ल, किनकि यस्तो जङ्गलतिर जाने प्लान थियो नि, मौसम चाहिँ यस्तो छ कि सो यो मौसमले गर्दाखेरि चाहिँ हाम्रो आज लोकेसन यही हुने भयो। ट्याक्क लाएर न यता केटाहरूले गीत गाउँदैछन्। सो यताको मौसम चाहिँ यस्तो दामी छ क्या, पानी पर्ला पर्ला जस्तो छ, भ्यू चाहिँ बब्बाल छ। यहाँदेखि हाम्रो सन्धिखर्क बजार पनि देखिन्छ, ऊ त्यहाँ पारी देख्न सक्नुहुन्छ, त्यता चाहिँ सन्धिखर्क बजार भएन। यस्तो दामी छ अनि आजको भ्यू चाहिँ। त्यो तपाईँहरूले भिडियो ट्याक्क हेर्नुहोस्। अब हामी चाहिँ लोकेसनमा आएर यसलाई चाहिँ अब व्यवस्था मिलाउँछ। यता चाहिँ विशाल भाइ नाच्दैछ, म देखाउँछु ल।
मेलौतीका झिरा आहा बाट मुनि बाट माथि बेलौतीका झिझा आजकल काइमैका काला काला गिजा छपकाटी
होइन यतातिर चाहिँ हाम्रो ट्याक्क लाएर यता मन्त्री भाइले मासु पोल्दैछ, केटाहरू यता छ नि। रात परिसक्यो कि आएको त हामी अलि उज्यालो उज्यालो नै थियो हामी आउँदाखेरि चाहिँ, तर अहिले चाहिँ रात परिसक्यो। यतातिर चाहिँ होइन बब्बा लाइट बलेछन् कि पारीतिर त्यो फ्यामिली। अनि यतातिर चाहिँ हाम्रो सब तयारी भइसक्यो। यता अब ट्याक्कको मासु सासु काटेर हामीले यता राखिसकेका छौँ। अहिले चाहिँ हाम्रो टाइम चाहिँ कति भयो भनेपछि चाहिँ रोकिनु ल, म तपाईँलाई टाइम पनि देखाउँछु। अनि यतातिर चाहिँ मासु पकाउने तयारी हुँदैछ हाम्रो। अहिलेको हाम्रो टाइम चाहिँ कति बज्यो भने 8 बजेर 29 मिनट गयो। यतातिर चाहिँ हाम्रो बल्ल मासु पकाउने तयारी हुँदैछ। अनि विशाल भाइहरू चाहिँ घर गएको थियो, पारी आउँदैछन्, त्यहाँ लाइट बालेको देख्न सक्नुहुन्छ होला। केटाहरू आउँदैछन् घर गएर। अब हामी चाहिँ यतातिर मासु पकाउने तयारी गर्दैछौँ। अब चाहिँ बब्बाल रमाइलो गरिन्छ। दिउँसै ट्यापटुप पारेर खाएर हिँड्ने भनेकै व्यवस्था त्यस्तो भएन कि पानी सानी आयो यताउति गर्दाखेरि ढिला भयो। अब यतातिर मासु ट्यापटुप पकाएर सबजना केटाहरू मिलेर बब्बाल खालको रमाइलो गरिन्छ, बब्बाल हुन्छ। भिडियो तपाईँ हेर्दै जानु होला। होइन अहिले चाहिँ हाम्रो सानो सानो काम परेर हामी चाहिँ पसलतिर जान लागेको। यता नीतिश भाइ र म दुईजना मिलेर केटाहरूले चाहिँ पकाउने पनि तयारी सयारी यताउति गर्दैछन्। अब हामी चाहिँ घरतिर गएर सामान सामान ल्याएर फेरि पनि सामान ल्याएर आउँछौँ। त्यहाँ हल्का हल्का सामान फेरि छुटेछ कि यार, त्यही भएर ठिस भइयो के यो रातिमा। अब उहाँ पारी यो पुग्ने यार, तिमी लाइट बलेको घर मैले आधी घन्टा जति लाग्छ यार। ट्याक्क चाहिँ गइन्छ, सामान सामान लिएर आइन्छ, रमाइलो गरिन्छ होइन। तपाईँहरूले भिडियो कस्तो हुन्छ सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। अब झ्याप्प लाएर कमेन्ट मार्फत के कस्तो चाहियो तपाईँहरूलाई त्यस्तै जुटाइदिन्छु। झ्याम्म कमेन्टमा भन्ने मैले त्यस्तै, मैले जस्तो भन्नुहुन्छ त्यस्तै प्रस्तुत दिन्छु हो क्या नीतिश भाइ भन्दै त।
हो।
यसलाई फेरि अब बिहान हिजो खाएको अरे, घरकाले अब ए घरकाले खानै दिन्छन् रे कि त्यहाँ एउटी कौनी केटीसित पल्के रहेछ।
भोक लाग्यो के? 3 दिन भयो अन्न दान नखाएको। फेरि आज बोल्नु पाएन है, sorry, I am very very sorry fantastic people.
अब घरकाले थाहा पाएछ भने अब फेरिसित बोलेको त्यसरी खाना खान दिन्छन्। अब हामी चाहिँ त्यही भएर अब यसलाई चामल लिन घरतिर जाँदैछौँ।
चामल लिनु।
तपाईँहरू चाहिँ भिडियो नन स्टप हेर्नु होला।
सो फ्यामिली होइन, हामी चाहिँ यता चामल लिएर आइसकेका छौँ। यता विशाल दोस्तले मासु पकाउँदैछ
नै मास्टर बवाल भएको अस्ट्रेलिया जस्तो
ट्याक्कै। यो चाहिँ हाम्रो मासु होइन, अनि हामी चाहिँ चामल ल्याएर त्यहाँ राखेका छौँ।
अस्ट्रेलियाको सिक्ने
अब हामीले भात पनि पकाउँछौँ, किनकि हामीले दिउँसैमा ट्याप्रो पारेर चाँडो जाने भनिसकेपछि मैले चाहिँ 9 बजिसक्यो। त्यस कारण चाहिँ हामीले
छिटो भयो त्यतिखेर आएको मान्छे छिटो रहन्छ त्यतिखेर भएछ।
कारण कसको हो?
कारण यसको
के यसको
यसको हो नि
सबैको कारण चाहिँ सबैको जो हो कि सबैको मिस्टेकले गर्दाखेरि चाहिँ यहाँ चाँडै हुन सकेन। त्यसले चाहिँ हामीले घर गएर सामान पनि लिएर अब चामल पनि भात पनि पकाउँछौँ। अनि त्यसपछि भात र मासु टन्न खाएर घर जाने, घुद्रुक्क सुत्ने। आजको दिनमा त्यही हुन्छ। अब यहाँ मादल र गिटार पनि छन् हाम्रो, फेरि यता मादल र गिटार, यो चाहिँ हाम्रो गिटार भयो, यो चाहिँ हाम्रो मादल भयो होइन। अब ट्याक्क गिटार सितार बजाउने, मादल सादल बजाउने, रमाइलो गर्ने पनि हुन्छ। अब मासु सासु पाक्छ अनि त्यसपछि भेटौँला। सो साथीहरू होइन, हाम्रो चाहिँ यता चिकन पनि पाकिसक्यो कि, विशाल भाइले यता मासु पनि पकाइसक्यो होइन, हल्का हल्का रस हालेको कि भातसित खानला। अनि यतातिर हाम्रो चाहिँ अब भात पनि पाक्न तयारीको लागि हामीले भात सात हालेर चामल सामल हालेर पानी सानी हालेर ट्याक्क छोड्दैछौँ होइन।
अनि म भन्छु भने हामीले काम हामीले हान्छ त्यो
यता मन्त्री भाइ चाहिँ, यता नीतिश भाइ चाहिँ यो चिलिम फर्किसक्यो, भोक लाएर यो याटो सिद्धिन लागिसक्यो। अब के गर्ने, यतातिर भात पाक्दैछ। अनि यतातिर चाहिँ केटाहरूले यतातिर चाहिँ गीत गाउँदैछन् गिटार र मादल बजाएर। अनि सब केटाहरू चाहिँ यतातिर छौँ। भिडियो चाहिँ अब हेरौँ कस्तो हुन्छ होइन। म नाच्छु कि अब एकैछिन रोक्नु न, म यहाँ भात पाएको नि म नाचिहाल्छु फेरि, म पनि भोक लाएर यहाँ ठिस परेछु। साथीहरू हाम्रो यता भात पनि पाकिसक्यो, ट्याक्लारी भात पनि पाकिसक्यो। अब भात खाइन्छ, 9 9:30 भइसक्यो, अब भात खाइन्छ। यता हाम्रो आगो पनि बोल्दैछ छुट्टै होइन, यता चुलो थियो यतादेखि यता सारेको होइन। अब रमाइलो गरिन्छ, भात खाइन्छ, गीत बजाइन्छ, नाचिन्छ, गाइन्छ, ट्याक्क लाएर तपाईँहरू चाहिँ अब भिडियो नन स्टप हेर्नुहोस्।
बाँड्न ढिलाइ नगरौँ है, नगरौँ है।
सो फ्यामिली, अनि मैले चाहिँ यता अब सब कुरा तयार गरेर यतातिरै तयारी गर्दैछु, भात मासु सासु निकाल्दैछु होइन केटाहरूको लागि। ट्याक्क अब यता मन्त्री भाइ चाहिँ यसमा यहाँनिर मन्त्रीले कुँडो खाए चाहिँ भैँसीले कुँडो खाए चाहिँ खान्छ अरे। यो चाहिँ एउटाको लागि, यो चाहिँ
कति बजेर नि ला मलाई 10 बजे क्या अगाडि त्यही भन्ने लाग्यो।
अर्कोको लागि
टाइम टु टाइम छ को मेरो, पुग्छ क्या के त्यति हाल्छ, जतै पनि पुग्छ त मासु त
होइन। मासु त म हाल्छु, रोक्नु
भिडियो म त्यस्तै बनाएर
हेर न। अनि म त टाइम टु टाइम हान्नु सुतेको बाल्टीमा हालेको छैन से।
ल। यो भयो, बाल्टीमा हालेको छैन मलाई थाहा छ।
हे त दुईटा चोक्टा हाल्छ, हे भगवान्।
दुईवटा
मासु 1 किलो भन्दा 2 किलो हालेको क्या।
यसमा नितेश भाइ थाप त। साथीहरू मैले चाहिँ खाना पनि निकालेको छु होइन। यहाँ आएर मन्त्री भाइलाई यसमा पऱ्यो च्याप्पलार ल्यामका ल्याम ल्यामका ल्याम दिएको त्यही छ।
म त्यसो गरेँ
अब विशाल भाइलाई यसमा पऱ्यो, विशाल भाइलाई यसमा पऱ्यो लौ यस्तो छ।
कस्तो आगा पऱ्यो कि म यहाँ यहाँले
अनि त्यसपछि मलाई चाहिँ यसमा अब म चाहिँ चेक गर्छु ल,
ल त नि
ल ल ट्याक्क चेक गरौँ ल।
सबै लगाएर चाहिँ उनीहरूले माछा त औलो लग्यो, कस्तो हो र मासु लटिन्छ दिइसक्यो यार।
यतातिर चाहिँ हाम्रा केटाहरूको मासु चोरी भयो। कसको मासु चोरी भयो अरे?
ए मासु चोर्छ क्या अहिले जत्रो नै।
विशाल भाइको चाहिँ मासु चोरी भयो त। ल सब चाहिँ हामीले खाना खाएर भेटौँ ल ल गाइस।
मेरो तिम्रो ससुराबाको टाइममा बाले भाइ।
हाम्रो चाहिँ यता आगो पनि निभिसकेन, खानासाना खाएर आगो सागो निभाएर अब केटा चाहिँ जाने तयारी गर्दैछन् घरतिर जाने ए होइन। ट्याक्क अब घरतिर जान्छ, आगो चाहिँ अब निभाउँछौँ कि यसलाई चाहिँ पुरै पानी। अब अहिलेको लागि चाहिँ हल्का खानासाना खाइयो, रमाइलो समाइलो गरियो। अब चाहिँ हामी घरतिर जान्छौँ। मेरो सबजना मिलेर खानासाना खाएर हामी चाहिँ घरतिर प्रस्थान गर्न लागिसकेका छौँ, बाटोतिर आइसकेका छौँ। केटाहरूतिर चाहिँ यतातिर आउँदैछन् होइन। अब हेर त यहाँ त यस्ता जुठा भाँडा अब छोपाएर मलाई घर पठाउन लाग्छन् केटाहरूले। अब सबजना चाहिँ भाँडासाँडा बोकेर सामान सामान बोकेर हामी चाहिँ घरतिर लागिसकेका छौँ। अब म चाहिँ good morning fam, this is the next day होइन। आज चाहिँ यो चाहिँ नेक्स्ट डे होइन। हिजो चाहिँ आइयो, खानासाना खाएर आइयो, अनि त्यसपछि आइयो अनि सुत्यो के। This is the next day. आज चाहिँ बिहानैदेखि पानी परेको छ है, बिहानैदेखि पानी परेको छ। म तपाईँलाई बाहिरको मौसम पनि देखाउँछु होइन। एकदम बिहानैदेखि पानी परेको छ, कुहिरो लागेको छ कि रोकिनु, म देखाउँछु तपाईँहरूलाई बाहिरको भ्यू पनि। आजको मौसम चाहिँ यस्तो छ कि बिहानैदेखि कुहिरोले चारैतिर ढाकेछ कि देख्न सक्नुहुन्छ होइन। पानी परेर यो जाडा उठेर नि काम छैन कि, ट्याक्क अब सुत्ने नै हो। यसमा पनि बाहिर उठेर नि कामै केही हुँदैन। सो अब चाहिँ सुत्ने होइन। मौसम चाहिँ देखिसक्नुभयो कस्तो छ बाहिर। सो फ्यामिलीहरू पनि बाहिरको मौसम देखिसक्नुभयो कस्तो छ भन्ने कुरा होइन। आजभोलि चाहिँ 4-5 दिन भयो लगातार यस्तै नै भएको छ कि बिहानको समयमा चाहिँ पानी आउने अनि दिउँसोमा चाहिँ कहिले पानी आउने कहिले घाम लाग्ने भएको छ। अब यस्तै छ मौसम चाहिँ। अब बर्खाको समय छ, सबैजनाले आफ्नो केयर गर्नु होला, यात्रा गर्दाखेरि पनि सुरक्षित तरिकाले यात्रा गर्नु होला होइन। अनि यति भन्दै चाहिँ म आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। Thank you for full watching. Next day next भ्लगका साथ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ bye. Don't forget to like, comment, share and subscribe my channel and bye and see you in a next vlog. Okay.